हेलो साथीहरू नमस्कार। यो मिक्सर ग्राइन्डरको चाहिँ यो कपलिङ खराब छ। यो कपलर चाहिँ खराब भएकोले गर्दा हामी यसमा यो नयाँ कपलर हालेर देखाउने छौँ र यसमा यो नयाँ कपलर कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यसमा दुई प्रकारको कपलर हुन्छ र यसमा चाहिँ एउटा चाहिँ हाम्रो यस्तो यो चुडीवाला कपलर हुन्छ। यो चुडीवाला कपलर माथिबाट हेर्ने बेला सेम हुन्छ। यसको माथिको यो जुन खाँचाहरू हुन्छ यो चाहिँ सेम हुन्छ र यो तलबाट चुडी हुन्छ। र यसैमा चाहिँ अर्को यस्तो चाहिँ यो लकवाला कपलर हुन्छ र यो चाहिँ हाम्रो यसमा यो यसरी अड्काएर ठोकेर चाहिँ यस्तो फिटिङ हुन्छ यो। र माथिबाट चाहिँ हाम्रो हेर्दा सेम हुन्छ। यसमा कुन चाहिँ कलर, यसमा कुन चाहिँ कपलर लाग्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब म हजुरहरूलाई यो कपलरलाई खोलेर नयाँ कपलर हालेर देखाउने छु। र अब म यो कपलिङ चाहिँ हालेर हजुरहरूलाई देखाउने छु र भिडियो हेर्दै जानुहोला यसलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई खोल्नको लागि हामीले यसको यो चुडीवाला कपलर भएपछि चाहिँ हामीले यसलाई ठोकेर निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले प्लासले यस्तो पेचकसले यसरी चाहिँ हामीले यो एन्टी क्लकवाइज हामीले ठोक्नुपर्ने हुन्छ। यसलाई यसरी चाहिँ हामीले यसलाई यसरी ठोकेर निकाल्नुपर्ने हुन्छ। यदि यो चुडीवाला भएपछि हाम्रो खुलिहाल्छ। हाम्रो यो चुडीवाला गरारी भएपछि चाहिँ यसरी ठोकेर चाहिँ निस्किन्छ र यो चाहिँ हाम्रो खुलिरहेको छैन। र यसरी नखुलेमा चाहिँ हाम्रो यो लकवाला हाम्रो यो कपलर हुनसक्छ। लकवाला कपलरलाई खोल्नुको लागि हामीले यसरी जुन यो यस्तो खाँचा दिएको छ, यो खाँचाबाट चाहिँ हामीले यसरी यो पेचकसलाई चाहिँ यसरी यहाँबाट यसो छिराएर यसरी चाहिँ हल्का हल्का यसरी बिस्तारै घुमाउँदै जाने, यसरी उठाउँदै जाने, यसरी हल्का हल्का गरेर यसरी उठाउँदै गएमा चाहिँ यो खुल्दै जान्छ। र म हजुरहरूलाई यो कपलरलाई खोलेर देखाउँछु र यसमा यो कपलरलाई कसरी फिटिङ गर्न सकिन्छन् भनेर पनि म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यो हाम्रो कपलर चाहिँ खुलिसक्यो र यस्तो चाहिँ यसमा लक हुन्छ। यो चाहिँ यस्तो खालको कपलर हो। यसमा चाहिँ यस्तो लक बनेको हुन्छ, यो खाल्टो जस्तो खाँचा बनेको हुन्छ र यसको यो माथिपट्टि चाहिँ हाम्रो यस्तो यो कटिङ बनेको हुन्छ र यो कटिङमा चाहिँ हाम्रो यो यसरी अड्केको हुन्छ। यो यस्तो कटिङ चाहिँ मिलाएर यसमा यसरी हाल्नुपर्ने हुन्छ र माथिबाट ठोकेपछि गइहाल्छ। र यो चाहिँ अब म यसमा यो खराब भएको हाम्रो कपलरको सट्टामा चाहिँ यो नयाँ हाल्नेछु। र यो हामीले चाहिँ यसको जुन यो साफ्ट छ, साफ्टमा चाहिँ हल्का हामीले ओइल हालिदिन्छौँ। यसरी यो तलतिर चाहिँ यहाँनिर बुस लागेको हुन्छ, यो ओइल चाहिँ हाम्रो बुसमा जानेछ र यो अलि स्मुथली चल्नेछ। ल हेर्नुहोस्, यसको हामीले यो साफ्टमा चाहिँ बुस हाल्यौँ र यो साफ्ट हुँदै तल यो ओइल हाल्यौँ र साफ्ट हुँदै चाहिँ हाम्रो यो बुसमा ओइल जानेछ। र यसलाई फेरि हामी मिलाउनेछौँ। यो कटिङ भएको भाग र यो यसको जुन साफ्टमा कटिङ छ यसलाई चाहिँ मिलाएर यसरी चाहिँ हामीले फेरि माथिबाट ठोक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले अड्कायौँ र यसपछि चाहिँ हामीले यसलाई ल हेर्नुहोस् यसरी चाहिँ यो ठोकेर यसलाई हामीले मिलायौँ। र यसरी चाहिँ हामीले यसको यो जुन कपलर छ गरारी, यसलाई चाहिँ फिटिङ गर्न सकिन्छ। र हजुरहरूले चाहिँ यस्तो हजुरहरूको मिक्सचरको चाहिँ यस्तो कपलर खराब भएमा यो घरैमा पनि फिटिङ गर्न सक्नुहुनेछ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।